सुनसरीको आजको ताजा जानकारी गराउँदैछु। यति बेला हेर्न सक्नुहुनेछ, हेलिकप्टरबाट पनि नेपाल आर्मीले पूर्ण रूपले यति बेला सेना परिचालन गरिएको छ र हेलिकप्टरबाट पनि विशेष सुरक्षा सतर्कता बढाइएको छ। 3:30 बजेदेखि लिएर अनिश्चितकालीनको लागि कर्फ्यू जारी गरेको छ। सुनसरीको पक्लीदेखि लिएर कोशी ब्यारेजसम्म र दक्षिणवर्ती क्षेत्र खास गरेर देवानगञ्ज लगायतका एरियामा अनिश्चितकालीनको लागि कर्फ्यू जारी भइसकेको छ। म यति बेला सुनसरीबाट तपाईँहरूलाई ताजा अपडेट गराउन गइरहेको छु। सुरक्षा व्यवस्था कडा गरिएको छ र सुनसरी यति बेला आगोमा बलिरहेको छ। खास गरेर सुनसरीको दक्षिणवर्ती क्षेत्र कोशी गाउँपालिका, भोक्रा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका लगायतको एरियामा ठाउँ ठाउँमा बीच सडकमै टायर बाली प्रदर्शन तीव्र बनेको छ। ठाउँ ठाउँमा आग लागेको घटनाहरू सार्वजनिक भइरहेको छ र यति बेला दुवै पक्ष दुई समूहबीच आइतबार भएको झडप र झडपपछि एक युवकको ज्यान गएको घटनालाई लिएर यति बेला सुनसरी तनावग्रस्त छ। दुवै पक्षको सरोकारवालाहरूको समयमै ध्यान जाओस्, संयमता अपनाउन अति नै आवश्यक छ। कुनै पनि किसिमको अप्रिय घटना नघटोस् भनेर स्थानीय प्रशासनले यति बेला हेर्न सक्नुहुनेछ विशेष कडा सुरक्षा व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा यति बेला पनि आन्दोलन भइरहेको छ। यो लौकही बजार तपाईँ हेर्न सक्नुहुनेछ, यति बेला त्यहाँ नेपाल आर्मी परिचालित छ। त्यहाँ बजारको यो ताजा अपडेट म तपाईँहरूलाई देखाउँदैछु। सुनसरीको म यति बेला लौकहीमा छु र घटना घटेको देवानगञ्ज कप्तानगञ्ज हुलाकी मार्ग यो फुलचोकबाट नजिकै रहेको छ र सुनसरीको यो एउटा क्रान्ति भूमि भनेर पनि चिनिन्छ लौकहीलाई। यति बेला लौकहीको अवस्था पनि तनावग्रस्त छ, तर सुरक्षा निकायहरू समयमै विशेष सुरक्षाको यहाँ विशेष सतर्कता बढाएको देखिएको छ। सुनसरीको ताजा अपडेट देखाउँदैछु। सुनसरी गोली काण्ड भइसकेपछिको अहिलेको ताजा अपडेट म पवन रौनियार तपाईँहरूलाई दिने प्रयासमा छु र तपाईँहरूलाई नियमित म सत्य तथ्य आधिकारिक खोजमूलक समाचार दिनेछु। कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। म पवन रौनियार तपाईँको प्रतिक्रियाको रिप्लाई दिने प्रयास गर्नेछु। धन्यवाद।